कस्तो झिटो आउँछ। मम्मीले कोला दिन आँट्नुभयो गाईलाई होइन। यो पनि आयो कोला दिनु। ए उहाँ सबै सपोर्ट गर्नुभएको रहेछ लाइनमा बस्नु भने सबैजनालाई होइन। हाम्रो मम्मीहरू पनि ऊ पर लाइन हेर्नु न कत्रो छ। सो हेलो गाइज, फेरि पनि सबैजनालाई स्वागत छ हाम्रो ब्लगमा। गाई बस्तुले हान्छ होला है, स्मृति नजिस्किनु, वाक्क हान्यो भने त बर्बाद गर्छ नि।
हान्दैन।
फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो ब्लगमा। आज देख्न सक्नुहुन्छ तपाईँहरू हामी कहाँ छौँ भनेर होइन। हामी कहाँ छौँ स्मृति? आज हामी
आज हामी सताक्षी धाममा छौँ गाइस।
यस you are right, आज हामी गाई सतासी धाममा छौँ होइन। अनि आज अन्तिम सोमबार पनि हो। हामीले बाइक यहाँ पार्क गरेर मम्मीहरूलाई वेट गरिरहेको छौँ अहिलेसम्म। मम्मीहरू कतिखेर आउनुहुन्छ भनेर हेरेर हामी भित्र छिरेका छैनौँ। हामी अहिलेसम्म बाहिर गेटमै छौँ, गेटदेखि पनि अझै अगाडि छौँ होइन।
भिड देख्न सक्नुहुन्छ गाइस।
अनि भिड देख्न सकिन्छ कस्तो छ गाईबस्तुहरू
हान्दैन हौ, कस्तो डराउनु भएको।
होइन। बरु भ्याट पशुलाई विश्वास पनि गरिहाल्नु हुँदैन, नहान्नु त राम्रो कुरो हो नि। तर यहाँको चाहिँ बानी भएको छ होला क्या।
खाना दिन्छन् कि भन्दै आएको।
यहाँ हेर्नु न, यहाँ भिड कस्तो भिड छ यार आज यार। अन्तिम सोमबार भएर हो कि फेरि नाममै शिव अनि त्यसपछि सतासी भनेपछि अनि आज साउन अनि साउनको पनि सोमबार, सोमबार पनि अन्तिम अनि शिव। यसले त हान्छ होला यार, कत्रो सिङ पनि यार भागै मार्छ होला यार। गुडुडु कुदायो हान्यो भने त तनाव दिन्छ त। बाइकहरू लडाउँदैन है।
लाग्यो यत्रो ठुलो सिङ देखेर अघि डर लागेको थिएन, अहिले चाहिँ लाग्न थाल्यो।
उहाँ मम्मीहरू आउनु म ऊ
आइपुग्यो अरे। मम्मी, मम्मी,
हामी यहाँनिर छौँ होइन। त्यहाँनिर मम्मीहरू पनि बल्ल आइपुग्नु भयो, हामी अघि आइपुगेको। अनि पर्खिँदा पर्खिँदा यार मलाई त मेन कुरो त यार गाईबस्तुले बाइकै लडाउँछन् कि जस्तो लाग्यो क्या। अनि सिङ हेर्नु न कत्रो छ, त्यसमा सबैजना भाग्दैछन्, त्यही एउटासँग एकदमैजना भाग्दैछन् होइन।
कत्रो ठुलो सिला सिङ गरेको फेरि।
अनि मम्मीहरू भर्खर आइपुग्नु भयो त्यहाँनिर। अनि हामी चाहिँ एकछिन वेट गऱ्यौँ अनि त्यसपछि भ्लग बनाउनु सुरु गरौँ कि जस्तो लागेर सुरु गरिहालेको हामीले चाहिँ। लेट्स चाहिँ जतिजना मान्छे नयाँ आउनु भएको छ, हान्दैन हो के ल्याउनु भएको छ झोलामा भनेर हेरेका उहाँ इलाममा बाँदर जस्तै हुनु होइन, केही गर्दैन हो। के ल्याउनु भएको जम्मै छेउछेउमा आउँछन् जम्मैजना।
खाना दिन्छन् कि भनेर आएको, आउन।
अँ उहाँ न कोला देखाउनु त दिने एउटा गर्दा चाहिँ
छैन छैन।
केही गर्दैनन् कुनैले पनि। मम्मी गाईलाई कोला दिँदै गोरुहरूलाई कोला दिँदै कोला दिँदै हिँड्दै हुन्छ होइन। ओ स्मृति गाई छ है पछाडि,
होइन, मलाई त्यस्तो डर पनि लाग्दैन कि, तर अलिअलि त डराउनै पर्यो नि त है।
कोला त जम्मै खाला यिनीहरू सब कोला खानेमा रिप्प भएका छन् गाइस।
मलाई यो त्यो जेसिकालाई आफ्नै डल्फिनले मारेदेखिको कुनै पनि जनावरमा विश्वासै लाग्दैन क्या।
त्यसैले
सानैदेखि पालेको डल्फिनलाई मारिदिने भएपछि।
कहाँ उहाँ अगाडि गइसक्नुभयो?
मम्मी आउनुहुन्छ हौ।
ए उता पो हुँदो रहेछ, म पो झुकेछु त यार। मम्मी त यतै हुँदो रहेछ। हामी गाइस अहिले लगभग 9 नै बजिसक्यो होला घरको काम सकेर आउँदाखेरि होइन। अनि त्यतिखेर आउँदाखेरि पनि भिड हेर्नु यहाँनिर यार। हामी त पूजा गर्न भ्याइन्छ होला राम्रोसँगले, अनि हल्का लुज पनि भयो होला भन्ने हिसाबमा आएको। आम्मामा भिड अहिलेको। अनि ट्राफिक सरहरू पनि यहाँ हुनुहुन्छ सबैजना होइन। यहाँ भिड हेर्नु न कस्तो छ। मम्मी यहाँ पूजाको लागि सरसामानहरू लिँदै हुन्छ यहीँबाट होइन। उहीँबाट ल्याएको थिएन मम्मी यिनीहरू?
फुल चाहिँ भएन नि त, फुल थिएन,
यो चक्लेटहरू पनि किन्नुपर्छ, पर माथि चढाउनुपर्छ।
फालिसकेको छु चक्लेट।
ए तैँले कहिले चाहिँ काम गर्छस् हौ राम्रो? कोलाहरू, यो कोलाहरू गाईबस्तुको टार्गेटै कोला छ क्या फेरि। सो गाई जतिजना नयाँ मान्छे आउनु भएको छ अघि भन्यो होला मैले, सबैजना सब्सक्राइब गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला होइन। आज हामी शिव सतासी आइपुगेका छौँ। अनि शिव सतासी धामको सबैजनाले मोबाइलबाटै मजाले दर्शन लिनु होला होइन। सोमबार अन्तिम सोमबार हो त्यही पनि भिड पर हेर्नु ऊ पर हो जानुपर्ने। हामीले धेरै ओर आएर बाइक राखेका छौँ यहीँबाट तपाईँहरूलाई देखाउँदै देखाउँदै जाने भनेर। त्यसैले भिडियो चाहिँ सबैजनाले हेर्दै कमेन्ट गर्न नबिर्सिनु होला होइन। उहाँ हेर्नु हामीले देखेको थियो नि त्यो ठुलो शिवलिङ्ग, भाइरल पुरा एकदम भाइरल भएको शिवलिङ्ग हो, यहीँ नै रहेछ, गेटैमा रहेछ होइन। गेटभन्दा अझै अगाडि नै हो नि यो कि गेटभन्दा अगाडि हो?
ए कता जाने?
अघि आइपुगेर पर्खिँदा पर्खिँदा गरेको नि। ए यहीँ रहेछ गेट। अँ यिनीहरू जहिले आउँछ त।
हुन पनि सक्छ मन्जु आन्टीको त। सो यही हो गाइस, यहाँ हेर्नु है शिव सतासी ट्याउ ट्याउ र ट्याउ ट्याउ मान्छेको क्राउड यार, मान्छेको भिड। अर्जुन धारामा भन्दा यता रमाइलो नि मम्मी आजको दिन चाहिँ, किनभने शिव सतासी हो नि त यो चाहिँ। ओम नमः शिवाय। आज म आफूले आफूलाई देखाउनुभन्दा बढी म तपाईँहरूलाई क्राउड देखाउँछु गाइज होइन। उहाँ पर हेर्नु न मान्छेहरू कति धेरै हुन्छ।
मनौदेखि माया गरिदिनु भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
प्रसिद्ध पुरै रुद्राक्षले बनेको यो शिवलिङ्ग होइन। ए
चप्पल त
हामीले पनि त्यो रुद्राक्षको उयो चाहिँ लिएर आउनुपर्छ क्या हामी आज, उयो ढाकी क्या। यहाँ हेर्नु गाइस कस्तो छ, कत्रो छ हौ आम्मामामा यार। पानी पऱ्यो भने ओत पनि लाग्न सक्ने खालको छ, सानो बनाएको छैन। श्री गोलोक अझै अगाडि पो होला त हौ, पर
कृष्णको धाम
पर चाहिँ
होइन नि, अस्ति यहाँबाट पूजा गर्न थाले जस्तो लाग्थ्यो मलाई।
पर हो, परै पानी छ, परै खोला छ नि त, त्यहाँबाट पानी लिनु पऱ्यो पहिला, अनि जानु पऱ्यो यहाँबाट। यहाँ के बाँड्दै हुनुहुन्छ यहाँनिर आज प्रसाद होला सबैजनालाई। नि एरिया यहाँनिर चाहिँ मेन एरिया ठुलो भएर पूजा गर्न चाहिँ मजाले पाइन्छ क्या। मान्छे कति धेरै हुनुहुन्छ होइन, तर पनि मान्छे कति धेरै हुनुहुन्छ तर पनि पूजा गर्न मजाले पाइन्छ क्या यहाँनिर चाहिँ। अस्तिको सोमबारको, अस्तिभन्दा अघिल्लो सोमबारको हामीले अर्जुन धाराको देखाएको थियौँ तपाईँहरूलाई। योपालि चाहिँ शिव सतासी जाम भन्ने सोच ट्याक्क आएर चारजना शिव सतासी ठ्याक्क आएका छौँ गाइज होइन।
अस्तिको सोमबारमा त हामीलाई
गाइज स्मृति पूजा गर्न सुरु गरौँ अब। यहाँबाट पूजा गर्न सुरु रहेछ बाटैबाट होइन। अनि अब प्रायः सबैजनाले आफ्नो चप्पल चाहिँ यहीँ खोल्नु भएको रहेछ, हामी पनि यहीँ खोल्छौँ होला अब। अनि पूजा गर्दै गर्दै जान्छौँ सतासी धामभित्र, भित्रसम्म पुग्छौँ। मम्मीहरू त डाइरेक्ट जानुभयो त यार, यहीँबाट गर्नुहुन्छ होला भनेको। खोइ मम्मी
परबाट गर्दै गर्दै आउने रहेछ।
परबाट चाहिँ आउने अरे। अनि जुत्ता चप्पल त यतैबाट, यहीँदेखिको लाइन हो क्या,
ल हो कि अनि चप्पल चाहिँ खै यतैदेखिको लाइन हो।
लाइन छ यहाँ, कत्रो लाइन छ यहाँ न, यहाँदेखिको यो मेन मन्दिरभित्र छिर्ने लाइन हो यो,
केही सकेको सहयोग गरिदिनुहुन्छ भन्ने आशा अनि अनुरोध गर्दछु।
बाहिरैदेखि छ यार। बाटै खोल्दैन मम्मीले त चप्पल। ल यहाँ खोल्यो, सबैजनाले एकै ठाउँमा राखौँ ल।
यता आउनु बाबु।
मेरो पनि यहाँ राख्छु हेर्नु न, यहाँ बाटोले धुलोले चप्पलको हालत कस्तो भएको छ होइन। हेरि नसक्नु छ नि, पुरै हेरि नसक्नु।
उहाँतिर आएको नि साइड,
अहिले कहाँ अँ ऊ पर रुखको छेउमा राख्दैन हुन्छ।
उहाँ
हुन्छ त,
त्यही कुकुरले लिएर हिँड्यो भने चाहिँ, उता कुकुरले जुत्ता लिएर हिँड्यो भने त ल्याङ हुन्छ नि फेरि।
हिँड्दैन।
सबजनाले लगौँ न त, आउनु त दादा।
लिएर जाऊ न दुइटै। मम्मी अघि लाइनमा बसिसक्नुभयो, यो कहिले यो लाइन कहिले उहाँ पुग्नु अनि कहिले पूजा गरिसक्नु हो नि।
गरिदिनुहुन्छ भन्ने आशा अनि अनुरोध गर्दछौँ।
म चाहिँ हल्का अगाडि आएर तपाईँहरूलाई देखाउन भनेर यहाँ अगाडि आएको होइन। साना भाइहरू स्काउट टिमले उहाँ सबै सपोर्ट गर्नुभएको रहेछ लाइनमा बस्नुहुने सबैजनालाई होइन। हाम्रो मम्मीहरू पनि ऊ पर लाइन हेर्नु न कत्रो छ, राम राम राम। मम्मीहरू त कहाँ कहाँ तल हुनुहुन्छ, लाइनमा उभिनु भएको छ। यता पनि लाइन, अनि त्यसपछि उता पल्लोपट्टिकोमा पनि लाइन, उता पनि लाइन, हरेक पूजामा लाइन छ होइन।
यसै सिलसिलामा
अनि यो चाहिँ यो मन्दिरमा छिर्नको लागि हो यो लाइन, मम्मीहरूको लाइन।
मन्दिर निर्माणको लागि 205 रुपियाँ प्रदान गर्नुभएको छ।
रुख हेर्नु न कत्रो छ यार बिच बिचमा।
हामी मन्दिर निर्माण
अनि कतिजनाले त पूजा गरेर निस्कि पनि सक्नुभयो। अनि हामी चाहिँ अब हल्का ढिलो आउँदाखेरि पाइन्छ कि भनेको, जति ढिलो आए पनि क्या मान्छे उति नै हुनुहुन्छ।
बसेको हेर्नुभयो भने पल्लोपट्टि
यहाँबाट माइकिङ भइरहेको छ पुरै, उयो सपोर्ट गर्नुहुने सबैजनाको नाममा होइन।
हुनेछ। त्यही भवनलाई हामी अब तपाईँ पुनः फेरि यस शताक्षी धाममा आउँदै गर्दा तपाईँको व्यवस्थापनको लागि
यताबाट हो, यताबाट।
या गाइज, म त मम्मीहरूलाई लाइनमा राखेर म यसो बाहिर यसो झल्कै हेरेर आउँछु भनेर हिँडेको, मम्मीहरू नि हराउनु भयो। खोज्दा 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 हैरान भइसक्यो, मऱ्यो भेटिँदैन। यो लाइनबाट आएको मान्छे लाइनमा पनि हुन्न, कता जानुभयो जानुभयो अत्तो पत्तो छैन। मान्छेहरू फेरि यति धेरै हुनुहुन्छ, मान्छे खोज्न जम्मैजनालाई मम्मी मम्मी जस्तो देख्छु, जम्मैजनालाई के हो के हो जस्तो देखिन्छ यार। यो आँखै ढक भयो जस्तो भइसक्यो, मान्छे नै हुनुहुन्न, कता जानुभयो जानुभयो टुङ्गै छैन। खोज्या खोजैछौँ। पछाडि पनि जानुभयो कि गणेशको पूजा भन्दै जानुभयो कि शिव सतासी मन्दिर, मेन शिव सतासी मन्दिर। स्काउट टिमहरू माथि माथि टुप्पामा चढेर के हेर्दै हुन्छ कोनि, भेटेन। पछाडि पनि जानुभयो होला। अब गणेशको मन्दिर हेर्दै जानुभएको हो कि कता जानुभयो जानुभयो, खोज्दा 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 यार हैरान भइसक्यो, थोरै भइसक्यो म खोजेको। अब म तपाईँहरूलाई यहाँनिरको पछाडिपट्टिको दृश्य पनि देखाउँछु गाइज। कमेन्ट चाहिँ गर्दै गर्नु होला अनि लाइक पनि योपालि दामी गर्नु होला होइन। यहाँनिर साना भाइ बहिनीहरू पनि बसिया रहेछन्। पानी परेर फेरि आएछ नि, पानी परेर सानो पानी पर्दै छैन यार, भिज्दै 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 आएको। यतापट्टि खोलाको आवाज गाईले कस्तो हेर्दैछ यार, हान्छु जस्तो गरेर चामल हेरेको यसले। ला यसको त मुन्टै भाँचिएको रहेछ यार, घाँटी भाँचिएको रहेछ यार। म त के गरेर हेरेको भन्दै थिएँ बिचरा। यतापट्टि छ यो जुन टाउकोमा यसरी भिज्दै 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 हिँड्नुहुन्छ नि, त्यो ठाउँ चाहिँ यहाँनिर रहेछ है गाइज, यहाँनिर हो यस। हो यहाँबाट यताबाट होइन, यताबाट चाहिँ त्यहाँबाट छिर्ने अनि यसरी यहाँबाट निस्किँदा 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 निस्किँदै जाने अनि यताबाट आउट हुने होइन। यहाँदेखि परतिर चाहिँ खोला छ, म तपाईँलाई खोला पनि देखाउने छु। सुरुमा चाहिँ यहीँ देखाएँ मैले सुरुमा होइन। अब हामी एकचोटि माथि जाउँ, माथिबाट फेरि पछाडि पछाडि हेर्दै हेर्दै आउँ। सो गाइज अब हामी यहाँबाट माथि चढौँ फेरि। भित्र जाने त चान्सै छैन यार, भिड यस्तो छ, लाइन बस्नुपर्छ होइन। ए ला मम्मीहरूलाई छिरिसक्नु भएछ, ऊ पर हुनुहुन्छ मम्मीहरू त, ऊ पहेँलो उयो लुगा लगाएर ऊ स्मृति होइन। चढ्नु कहाँबाट छिर्नुभयो? चालु दिमाग लगाएर छिरिसक्नु भएको छ यार। ओ सिम्टी लगाएको स्मृति देखिरहेको छ ऊ त्यहाँनिर। आमा यार खतरा दिमाग लगाएर छिर्नु भएको छ यार। ऊ पर
कहाँबाट जानु?
मार्छन् हामीलाई अहिले। स्काउट टोलीहरू यस्तो आँखाले हेर्छन्। भित्र जाने कोसिस गर्छु गाइज होइन, भित्रबाट हामीलाई कलिङ भइरहेछ गाइज, पार लाग्दैन, भित्र जान पार लाग्दैन होइन। स्मृतिले बोलाए पनि यहाँबाट पारै नलागेपछि यहाँ कहाँ सम्भवै छैन यार। यस्तो भिडमा मान्छेहरू कत्रो वेटिङमा बस्नु भएको छ। हामी गएर हामी पूजा नगर्ने लठातराहरू गरेर त्यहाँनिर के अल्झाइराख्नु होइन। त्यसैले म फेरि तपाईँहरूलाई पछाडिको दृश्य देखाउन गएँ। यहाँबाट यो बाटोबाट जतिजना मान्छेहरू जाँदै हुन्छ नि, सबैजना मान्छेहरू चाहिँ उहाँ पर अलिक अगाडि मन्दिर पनि छ होला सायद, त्यसमा चाहिँ म अलिकति कन्फ्युजन छु। त्यहाँदेखि माथि चाहिँ उयो के अरे त्यो मन्दिर छ स्योर छ होइन। त्यहाँदेखि माथि मन्दिर छ अनि त्यसपछि उयो झर्ना पनि छ क्या, हो त्यो झर्ना हेर्नलाई जानुभएको हो होइन। अनि त्यसपछि यही खोला हो, यो खोलाबाट मैले पानीहरू लानु पनि सक्यो पूजाको लागि अथवा घरै लान पनि सक्यो। र त्यही हो, उहाँ पर मन्दिर छ अनि मन्दिर पछाडि झर्ना छ, त्यही हेर्न जानु पर्यो। म पनि मम्मीहरूलाई कन्भिन्स गर्छु। बाँदरहरू हेर्न भनेर कस्तो बसिरहेको छ यता उपर रुखमा, अनि बाँदरहरू पनि बसिरहेका छन् होइन। अनि त्यही हेर्न गएका हुन् मान्छेहरू चाहिँ। अनि जानु पनि पऱ्यो, यहाँसम्म आइसकेपछि त्यहाँ नजाने कुरा भएन। एकचोटि मम्मीहरूसँग कुरा गर्छु, मम्मीहरूले जाउँ भन्नुभयो भने हामी पनि जानेछौँ, पक्का जानेछौँ। अब मम्मीहरूलाई वेट गरौँ पहिलो कुरा त यार, कहाँबाट छिर्नुभयो छिर्नुभयो यार, थेट बल्ल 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 आइपुग्नु भयो यार, कत्रो सङ्घर्षमा पुगेर आउनुभयो नि।
तपाईँलाई सङ्घर्ष सँगै पूजा गर्न पनि पाइएन, कता र कता पुगेर कहाँ हरायो?
कहीँतिर छिर्नुभएको तपाईँहरू यार मभन्दा अगाडि?
तपाईँ चाहिँ कहाँ कुद्नु भएको? सबैजना सँगै हामी छिर्यौँ नि अघि
त्यही त कसरी छिर्नु भयो? हो, लुकी लुकी छिरेर हुन्छ पूजा गर्न आएपछि।
लुकी लुकी कहाँ छिर्यो हौ, सरासरी आएको।
हामी सबैलाई भनिहरू छिरेको होइन मम्मी?
कसलाई भन्ने सबैलाई?
तपाईँ चाहिँ हराएको सँगै पूजा गरौँला मम्मी,
यता जाउँ न, यता जानुपर्छ स्मृति, यता उयो छ, यता उयो छ क्या। जानु माथि जाउँ न, जाउँ न, पुगेर आइहालिन्छ क्या।
नजानु बाबाले
सँगै पनि पूजा गर्न पाइएन।
उति नै त हो।
बाबालाई कस्तो साह्रो परिरहेको पर्दैन। पूजा गऱ्यौँ भइहाल्यो नि, यसो यति घुम्नु।
सो गाइज, मम्मीहरू पनि दादा स्मृति यहाँनिर जानुपर्ने ठाउँ हो, सबैजनाले गइरहनु भएको छ, जानै पर्छ त्यहाँनिर। अहिले फेरि लाइन लाग्छ क्या, अनि हेरेको हेरै हुन्छ यस्तो पनि। उहाँ मम्मी कहाँ पुगिसक्नु, छिटो छिर
यो रुखको माथि
भिज्दै भिज्दै, ए अब अप्ठ्यारो हुन्छ नि त मलाई। सबैजना यहाँबाट सर यहाँबाट उता गयो भने चाहिँ पाप धोइन्छ अरे क्या। ओ हेर्नु कति मान्छेहरू भेला भइसक्नुभयो। यो ठ्याक्कै मन्दिरकै तलतिरपट्टिको भागमा छ होइन।
धारा है।
भयो, अब लागौँ म उतै झर्नातिर, झर्नातिर
मलाई रिस नउठा।
जानुपर्ने नै हुन्छ यार झर्ना। यसोमा आएर सबैजना गुडुडु भिज्दै हो, त्यसरी चाहिँ हो क्या भिज्नुपर्ने। तपाईँहरूलाई लुगा भिजाउनै डर लाग्छ,
गुड्डुडुडु कुदेर
त्यही त जिउ यस्तरी भिज्दै भिज्दै जाने हो नि त।
त्यसरी नि
होइन त्यसरी भिज्दै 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 कुद्ने हो क्या।
त्यसरी होइन, झिक्ने हो। यसरी गरेर भने त धारा छुटिहाल्यो नि। त्यसरी जाँदाखेरि त धारा छुट्छ क्या नि त। हाल्दै हुनुहुन्छ।
गाइस पूजा सुसम्पन्न भयो अरे होइन। हामी सबैजना यहाँबाट अब निस्किसक्यौँ। अगाडि पनि गर्ने पूजा,
गर्ने त पर
अगाडि पनि त्यहाँ मन्दिरहरू छ जुन हामी अघि गेटमा आउँदाखेरि देखाएको थियो नि। ऊ पर हेर्न मान्छेहरू आउनेको अझै आइरहनु भएको छ। आज दिउँसोभरि होला नि हामी हो।
विद्यार्थी पढ्न कति बसेका
र अब हामी पनि त्यतै गेटतर्फै लाग्दैछौँ। अनि गेटमै त्यहाँनिर मन्दिरहरू पनि छ, अनि त्यहाँ पूजा गर्छौँ। अनि शिवलिङ्गको अगाडि फोटो खिच्छौँ। अनि त्यसपछि गाईबस्तु हो, यिनीहरूले चाहिँ खान्छन्। यिनीहरूको भुँडी हेर्दै यिनीहरू काङ्गडु जस्तै भएका छन्। त्यहाँ माथिका त गाईबस्तुले केही खाँदैनन्, जे दिए नि खाँदैनन्। कोला त खाँदैनन् कि क्या हो, अमर नै भइसक्यो यिनीहरू कोलाले।
ए कोलै हो त यहाँ पाइने।
ल कोला चामल घाँस, यिनीहरूले घाँस खाँदैन नि आज मम्मी। जम्मै मान्छेको हात हातमा हिँड्दैन, त गाईबस्तुले त घाँसै हो नि त खाने,
धन्न हान्दा चाहिँ रहेन रहेछन्।
कुनैले पनि हान्दैनन्, कुनैले हान्दैनन् गाईबस्तुहरू। सबै सोझा साझा गाईबस्तुहरू रहेछन् यतातिरका। मान्छे के हो कि यिनीहरू छोड्दै खाउन गाईबस्तुहरू,
यी त हो धामको।
धाम के हो त्यसो। यो उयो गौशाला छ होला छेउमा कतातिर नि,
अनि कतातिर भन्छ, यहाँ कहाँ नि त तलतिर गौशाला सानो छ नि त,
उहाँ छ, उहाँ छ गौशाला,
उहाँनिर थियो होला, उ त्यहाँ उ त्यहाँनिर होला, उ त्यहाँ पर। अनि त्यहाँ आज सबै छोडिदिएका होला नि जम्मै
सधैँ छोड्छन्,
सधैँ छोड्छन्, सधैँ छोड्छन्।
खाउनु न भनेर।
बिहान छोडिदिन्छन्, दिउँसोभरि चर्छन्, बेलुका आफ्नै ठाउँमा आएर आउँछन्, बस्छन्।
ऊ त्यो पटतिर यतापट्टि सबै खोलाहरू छ यार किल्चे।
हेर्न
यतापट्टि सबै गौशालाहरू मन्दिरहरू। हेर्नु न मान्छेको उयो राम्रो यार। मेला के मेला छ र, मेलाको बाप मेला छ आज यहाँ। फेरि अरू बेलाको मेलामा चाहिँ सबै प्यापा र पुपु, आजको मेलामा चाहिँ सब पहेँला हरिया। अनि यो होला सायद ए गुरुकुल हो, यो त स्कुल हो, यो गुरुकुल हो यहाँनिर होइन। गौशाला यसकै परतिरपट्टि छ भन्दै हुन्छ मम्मी चाहिँ, म चाहिँ पुगेको छुइनँ। यता माथि माथि पनि मन्दिर हो। अनि कति धेरै बनाइसक्यो यहाँनिर मन्दिर। पहिला स्मृति म यहाँनिर एकचोटि यहाँ आउँदाखेरि कि त्यहाँ एउटा इनार थियो, अनि हो त इनारभित्र चाहिँ पैसै पैसा रहेछ।
यिनीहरू
बच्चै थिएँ नि त म त, मैले देखेको थिइनँ। अनि त्यहाँ पैसै पैसा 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 रहेछ। अनि त्यहाँनिर मतलब पैसा बचा बचा पैसा दिएको त के के नि गर्छ नि, इनारभित्र पैसा थोरै थिएन। अनि स्वाट्टै भित्र छिरेको होइन, रोटे कमेरा थोरै रहेन रहेछन्। राम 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 रोटे कमेराले टोकेर राम।
पैसाको लोभले कहाँ छिर्नुभएको त अनि तपाईँ?
यहाँनिर नयाँ मन्दिर बनाएको रहेछ यहाँनिर, यो नयाँ थपेको रहेछ उतो, यो पनि शिवालय नै हो जस्तो छ।
पनि शिवालय नै हो, शिवालय नै हो। श्री पशुपतिनाथ मन्दिर अरे।
मम्मीहरू त्यहाँ हेर्नुभयो। अनि त्यहाँ ए पशुपतिनाथ पो रहेछ त मम्मी। मम्मी सुन्नु नै हुन्न, यो भिड सानो छैन। पशुपतिनाथ पो रहेछ त, श्री पशुपतिनाथ मन्दिर।
शिवालय। अब मम्मीहरू यहाँ माथि चढ्नुहुन्छ, यहाँ चाहिँ जहिले चढ्नुहुन्छ मम्मी। अरूभन्दा पनि शिवलिङ्ग हेर्नु न हौ गाइज, यो पशुपतिमा पनि बनाएको छ नि, पशुपतिमा पनि बनाएको छ, यहाँ पनि बनाएको छ, सँगसँगै होला यो। खोइ मम्मीहरू यहाँ पनि छिर्नु, यतापट्टि छिर्न आँट्नुभयो। अघि हाम्रो फोटो खिचिदिने बहिनीहरू एकुटीमा।
ए
सो गाइज कस्तो छ, दामी छ होइन, ओभर छ नि, बब्बाल छ। उहाँ गणेश भगवान्, उहाँ उभिनु, ए गणेश भनेको छु, हनुमान उभिनु भएको छ। सो गाइज हामी चाहिँ पूजा सकियो अरे होइन। डान्स यहाँ हेर्न सकिन्छ, उतापट्टि त्यति नै छ, क्राउड त्यति नै छ, डान्स उस्तै। अनि धमाधम डान्स भइरहेको छ। नाच स्मृति तपाईँ पनि एकचोटि। आज खासमा चाहिँ दिनभरि यतै बस्नुपर्ने हो होइन, तर मम्मीलाई उहाँ के अरे यतै आज यतै बस्नुपर्ने,
भजन कीर्तन नाच्दै गाउँदै
आज सोमबार यतै बस्नुपर्ने, तर मम्मीलाई उहाँ के अरे उहाँ पर झर्ना जाउँ भनेको त्यहाँ पनि भ्याउनु भएन। अनि ठिकै छ, हामी फेरि कुनै दिन आउँछौँ होइन, अनि त्यहाँको पनि देखाउनेछौँ। अहिले चाहिँ अब हामी एउटा निस्किसक्यौँ होइन। यति रमाइलो छ नि आज यहाँनिर, कुरै छोडिदिउँ। यहाँ धतुरो बेल यता छ अरे, धतुरो चढाउँ खुसी बनाऊ अरे मम्मी भोले बाबालाई। ए हामीले अघि बनाएर अब हामी यहाँ निस्किसकेको। अब त्यस्तै हो गाइस, प्रसादहरू लिनुभयो हामी होइन। यो गाईहरू छेकी छेकी पो त, ल हेर्नु बाँदर जस्तो क्या,
सफाइ गरे यिनीहरूले आज त पनि
जहिले होला नि यस्तै, के होइन नि। आज त यिनीहरूले चढ्दैन नि मम्मी, जस्तो हरियो पनि खाँदैनन्। ऊ त आन्टीकोमा होला हौ। उता चाहिँ हाम्रो झोला होइन, बिल्लाको गाडी आयो, पानी बोकेर होला सायद। हाम्रो चाहिँ पूजाहरू सबै थोक सम्पन्न भयो अरे होइन। अब हामी यता पार्किङ लटतिर आयो अरे, हाम्रो बाइकहरू त्यहाँनिर उभिरहिसिएछ, उभिबक्सिनु भएको छ होइन। अब हामी त्यहाँ त्यो बाइकमा चढेर सर घर जाने। बाइकको हालत हेर्नु न यो पानीले। घरबाट हिँड्नेलाई पनि मैले पखालेको थिएँ, अब ढाँटी सोला भन्ने हुन्छ होला, तर मैले साँच्चै पखालेर ल्याएको थिएँ होइन। मेरै जुत्ताको हालत, मेरै लुगाको हालत यस्तो छ।
यो त हिजो भर्खर सर्भिसिङ गरेको छ।
अनि बाइक सर्लक्क यो बाइक हिजो सर्भिसिङ गरेको, यो हेर्न यहाँ बाटोको फोहोरले हो क्या यो सबै चिटिक्क पारेर ल्याएको गाडी कस्तो भएर जान्छ। अनि त्यसपछि मलाई यतातिर आजकल हिँड्नै पनि लाग्दैन क्या। अनि यता आज त अब सोमबार हो, यहाँ त आउनै पऱ्यो नि त, फेरि वर्षमा एकचोटि मात्रै आइन्छ। अस्तिको साउनमा आएको थिएँ, यो साउनमा आयो। अब एकचोटि चाहिँ झर्नामा, तर अरू बेला आयो भने कि स्मृति झर्ना कस्तो डर लाग्दो हुन्छ, भन्नाले मान्छे हुँदैन नि त कोही पनि, मान्छे नहुँदाखेरि आउनै डर लाग्छ, एक्लै हिँड्नुपर्छ बाटोमा।
अस्ति हामी चारजना मात्रै थियौँ।
अनि हो त्यस्तो भयो भने कस्तो डर लाग्दो हुन्छ। आज चाहिँ मान्छे टन्नै हुन्छ अरे, मम्मीलाई चाहिँ भनेको मम्मीले भ्याउनु भएन भन्नुभयो, ठिकै छ, नो प्रब्लम गाइज, फेरि फेरि पनि हामी आउनेछौँ होइन, बरु ग्रुप लिएर आउने हो चट्ट लगाएर एकचोटि। अनि अब यहाँको एकचोटि अन्तिम दृश्य हेरौँ, अनि त्यसपछि अब हामी यहाँबाट निस्किन्छौँ होइन। अनि जङ्गलको बाटो सरर बाटो यति आनन्दको छ। 4.5 किलोमिटर मात्रै छ गाइज, त्यहाँबाट 4.5 किलोमिटर हो यहाँसम्मको होइन। सो गाइज भिड हेर्नु न हौ, बाहिरको भिड, यो मन्दिरदेखि धेरै अगाडि आइसक्यौँ हामी होइन। जाम सानो छ त, 11 बजी के हो,
जाम परे परे परेसम्म छ है। 11-12 बज्न आँटिसक्यो र पनि यहाँ बाटो छैन, यहाँ हिँड्नलाई यस्तो धेरै जाम छ।
ऊ पर पार्क हो यहाँको शिव सतासीको पार्क।
पार्क हो यो चाहिँ परको सबै। वेदर आज फेरि यति राम्रो छ है, वेदर सहित भिड पनि एकदम धेरै छ आज चाहिँ, लास्टै धेरै नै छ।
शिव नाममै शिव भएपछि अनि शिव मन्दिर आज, अनि त्यसपछिको भिड धन्न बाटो चाहिँ पिच छ यहाँनिर चाहिँ होइन। अनि यहाँबाट अब बाहिर निस्किसकेपछि त ए आमा भन्नुपर्छ त्यसपछि चाहिँ, नभए अहिलेसम्म त ठिक छ नि, अहिलेसम्म शिव शिव भन्न सकिन्छ, अहिलेसम्म चाहिँ आमा हो भन्नुपर्छ क्या, त्यस्तो भिड छ।
सो गाइज यहाँको कन्डिसन चाहिँ अलिक अहिले जटिलै भइसक्यो होइन। यहाँ यस्तो जाम छ हो, अब यत्रो पर खाली नै छ नि त होइन, त्यही पनि यस्तो बिच बिच बाटोमा यसरी यहाँ गाडी रोकेका कारणले गर्दाखेरि पुरै धेरै नै जाम भयो।
पुरै यार 1 घन्टा भइसक्यो यहीँ बसेको, थोरै बेर भइसकेन, जामै जाम। अगाडिपट्टि गाडी छोडेर मान्छे हिँडिँदैन क्या मेन भनेको।
यता अगाडि पुरै खाली छ है, र पनि अब हेर्नु न यहाँ जाम चाहिँ फेरि बिच बाटोमा आएर।
मान्छेहरू खेत खेतबाट निस्किँदैछन्, कस्तो कस्तो ठाउँबाट। हो यो आयो भने पनि
लु हेर झन् धेरै जाम भयो।
यहीँ बसिन्छ कि क्या आज दिनभरि। बल्ल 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 यार, थोरै बेर भइसकेन। यस्तरी राखिदिएको छ गाडी, अनि कसरी छिर्ने एउटा गाडी छिरेर बाइक चाहिँ ठाउँ हुँदैन खाल्टाखुल्टीमा। त्यतिमा यस्तो साह्रो आँटिनु पर्ने के छ आवश्यकता मान्छेलाई यार, छ्या ओभरटेक गर्छन् यार
ल हेर यत्रो जाम भएको बेला ओभरटेक। त लु हेर यहाँ जाम।
सानो सानो। ल गाइज बल्ल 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 यार, सानो सङ्घर्ष पछाडि झन्डै आधी घन्टा 45 मिनटको सङ्घर्ष पछाडि जाम खोलेर अनि हिँड्न पाइयो यार। यस्तो भिड नि, यस्तो भिड नि, आम्मा यार त पुरै छोडिदिउँ क्या।
ठुला ठुला गाडीले चाहिँ गाह्रो बनायो।
धन्न 9 बजी आउँदा पनि यस्तो भिड छ यार, चस्मा यस्तो गरेर हेरेर हिँड्नुपर्ने भएको थियो मैले त क्या। अँध्यारो भने त चस्मा लगाउने बित्तिकै यसो गरेर भने देखिन्छ, नत्र त ठोकिहाल्ने यार। कस्तो साह्रो भिड, आम्मामामामा। बल्ल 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 आनन्द भयो चाहिँ। गाइज घर पनि आइपुगेँ ट्याक्क लगाएर होइन, अनि लुगा पनि फेरिसकेँ, यो के अरे कुर्ता फेरियो कि यो भेषमा छु अहिले। त्यो कुर्ता पुरा टाइट भएछ क्या, अब त त्यो लगभग 1-1.5 वर्ष अगाडि सिलाएको कुर्ता पनि टाइट टाइट हुन थालिसकेको छ। अनि सजिलो भयो घरमा तयार सबै थोक तयार पारेर लगेको थिएँ। यहाँ सब्जीहरू केलाइवरी उता भातहरू टक्कै रेडी पारेर हिँडेको थिएँ होइन। यसमा चाहिँ आइसक्दा भात जोडिहालेँ। म पनि अब ट्याक्कै रेडी भइसकेँ। भाइले अहिलेको लुगा खोलेर भात खान रेडी भयो भने म त पाकेकै छैन होइन गाइस। 1 बज्न आँटिसक्यो भने माथि टाइम 1 बज्न आँटिसक्यो, भ्याइएको छैन। लियो पनि भोकले बिचरा। के खान्छु तिमी? केही खाँदैन, भात पाकेर भातै खान्छ डाइरेक्ट होइन। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा सेयर गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला होइन। अनि मम्मीहरू पनि आउँदै हुन्छ, फेरि पनि हामी नयाँ नयाँ भ्लगहरू लिएर आउँदैछौँ। सो गाइज स्टे ट्युन। सबैजनालाई हाम्रो फ्यामिलीमा जोडिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु म चाहिँ होइन, हाम्रो फ्यामिलीमा जोडिनु भएकोमा। सो सबैजनालाई ह्याप्पी साउन होइन, लास्ट साउन सबैजनालाई शुभकामना छ। र आजलाई भने बाई गाइज, फेरि पनि हामी लिएर आउनेछौँ नयाँ भ्लग। तिनजेलसम्मलाई हामीलाई वेट गर्नु होला। आजलाई भने बाई।